डोटीको बडीकेदारमा कार्तिक 16 र 17 गते जात्रा हुने भएको छ भने 18 गते बिहान केदार पूजन हुनेछ। कार्तिक वैकुण्ठ चतुर्दशीको अवसरमा त्रयोदशीको राति मेलामा विशेष रमझम हुने गर्दछ। बडीकेदार डोटी कैलाली, कञ्चनपुर र भारतको उत्तर प्रदेशका तीर्थयात्रुहरूको धार्मिक आस्थाको केन्द्र बनेको छ। तराईका आदिवासी थारू समुदाय उत्तर प्रदेशका लखिमपुर, पलिया, बरेली, शाहजहानपुर, खटिमा र सिंगाहीका हजारौं तीर्थयात्रु वार्षिक रूपमा यहाँ पूजाआजा र देवता दर्शनका लागि आउने गर्दछन्। त्रयोदशीको दिन रातभर देउडा नृत्य हुने र थामी झाँक्रीहरूले वर्षभरिको भविष्यवाणी गर्ने परम्परा रहिआएको छ। किंवदन्ती अनुसार परापूर्व कालमा स्थानीय गाईले लेकमा चर्न जाने क्रममा दुध चढाएपछि बडीकेदारको पूजाआजा सुरु भएको थियो। विगत 35 वर्ष यता यो स्थल धार्मिक पर्यटनको मात्र नभई तराई पहाड समुदाय बीचको सद्भावको सेतु पनि बनेको छ। बडीकेदारमा सन्तान प्राप्तिका लागि पनि दम्पतिहरू दर्शन गर्न आउने गर्दछन्। यहाँ शिवजीको प्रतिमूर्ति सहित गाई र बाछाको मूर्ति पनि स्थापित छ। वरपरको दृश्य अवलोकनले गर्दा डाँडोबाट कैलालीको महाभारत क्षेत्र, तेलेको लेक, सेती कर्णाली, दोभान, अपी र सैपाल हिमाल तथा भारतीय सहरहरू सजिलै देख्न सकिन्छ। अत्तरकाँडा 104 किलोमिटर सडक यात्रा गरेपछि 2 किलोमिटर कच्ची बाटो हिँडेर बडीकेदार पुग्न सकिन्छ। मेलामा अस्थायी पसल र होटल उपलब्ध छन् भने जाडो भएकाले उनी कपडा अनिवार्य छ। तपाईँ हेर्दै हुनुहुन्छ सनराइज टेलिभिजन, सूचनासँग सधैँ नजिक।